कांग्रेसको मस्यौदा विधानमाथिको छलफलमा गुटगत विचार हावी, गुट अन्त्य गर्ने नेताहरूको भनाई मुखमा राम राम बगलीमा छुरा। प्रतिनिधि सभाको अर्थ समितिमा निवृत्त भरण कोष सम्बन्धी विधेयकमाथि दफावार छलफल सुरु, संशोधन आवश्यक रहेको सांसदहरूको भनाई। पुराना ऐन नियम र गलत संस्कारका कारण मुलुक आर्थिक विकासमा पछि परेको सत्तारूढ नेकपाका अध्यक्ष दाहालको भनाई, भूराजनीतिक सन्तुलन कायम हुन नसके मुलुकको संघीयता नटिक्ने सभामुख महराको जिकिर। इरानको तेल निर्यातमा अमेरिकाले बाधा पुर्याउन नसक्ने राष्ट्रपति हसन रुहानीको दावी, कुनै किसिमको अवरोध आए खाडी मुलुकबाट हुने सबै निर्यात रोक्ने चेतावनी। र पुलिसलाई हराउँदै सङ्कटा शहीद स्मारक ए डिभिजन लिगको दोस्रो स्थानमा एनआरटीले छैटौं चरणको समाप्तिमा पनि जितको खडेरी अन्त्य गर्न सकेन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
नेपाली कंग्रेसका केन्द्रीय सदस्यहरूले पार्टीभित्र हाबी भएको गुटगत राजनीति अन्त्य गर्न नेतृत्वको ध्यानाकर्षण गराएका छन्। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा मस्यौदा विधानमाथिको छलफलमा भाग लिने अधिकांशले गुटका कारण पार्टी कमजोर हुन थालेको भन्दै चिन्ता प्रकट गरे, तर उनीहरूले पनि सहमति कायम हुन नसकेका विभिन्न विषयमा आफ्नै गुटको नेतृत्व गर्दै विचार पोखेका छन्, जसका कारण प्रतिपक्षी कित्तामा हुत्तिँदा समेत कंग्रेसको चेत नखुलेको विश्लेषकहरू बताउँछन्।
महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको समितिमै मत बाजिएपछि विधानको मस्यौदा फरक मतसहित केन्द्रीय समितिमा प्रस्तुत भएबाट पार्टीमा रहेको गुट उपगुट छताछुल्ल भएको थियो। फरक मतका बीच जारी केन्द्रीय समिति छलफलमा बोल्ने अधिकांश सदस्यले एकै स्वरमा गुट अन्त्य गर्नुपर्ने उद्घोष गरे पनि उनीहरूले समेत आफ्नै गुटगत स्वार्थलाई केन्द्रमा राखेर धारणा राख्न छाडेका छैनन्। केन्द्रीय सदस्यले गुटको अन्त्य गर्ने बताइरहँदा कंग्रेस साँच्चै सचिन लागेको हो, विश्लेषक पुरञ्जन आचार्य भन्छन्।
गुट अन्तको लागि सोचाइ सुरु भएको छैन। गुटले चाहिँ सबैलाई फलिफापै भएको छ। हार्नेले पनि 40 पाएकै छ, कसैले 20% पाएकै छ, 51%ले चाहँदाखेरि आफू सबै मैले पनि जितेको भन्ने पनि छ। त्यस कारणले काङ्ग्रेसभित्र गुटले सबैलाई फाइदा भएको छ, खास गरी नेतृत्वलाई। घाटा चाहिँ के छ भन्दाखेरि कार्यकर्ताहरूलाई भएको होला, काङ्ग्रेसलाई घाटा भएको होला, गुटमा बसेर इन्जोय गर्नेहरूलाई त नाफै नाफा भएको छ। महासमितिको बैठकबाट गुट अन्तको लागि कुनै पनि प्रयत्न हुँदैन, प्रयत्न सुरु पनि भएको छैन।
आचार्यको भनाई मान्ने हो भने कंग्रेस गुटको चंगुलबाट निस्किहाल्ने सम्भावना छैन। विधानमा केन्द्रीय समितिको आकार, सभापतिको अधिकार, पदाधिकारी र संसदीय समितिको निर्वाचन प्रक्रिया लगायतका मुख्य विषयमा संस्थापन र संस्थापन इतर पक्षबीच फरक मत छ। अभिभावकको जिम्मेवारीबाट नेतृत्व चुक्दा समस्या भएको तर्क गर्छन् केन्द्रीय सदस्य प्रदीप पौडेल।
पहिले त नेतृत्वले म चाहिँ सबैको अभिभावक हुनुपर्छ, म सबैको संरक्षक बन्न सक्नुपर्छ भन्ने त्यो बुझाइ अनुसार काम गर्न सक्नु पर्यो र हाम्रो विधि प्रक्रिया पनि त्यस अनुसारको हुनु पर्यो।
अल्पमतमा पर्नेले पनि अलिकति अंश बढ्नाको भाग खोजे जस्तो देखिन्छ नि।
ठ्याक्कै भाग पाइहाल्ने अहिलेको अवस्था होइन। खालि चाहिँ समग्र काङ्ग्रेसलाई कसरी एकीकृत गर्न सकिन्छ, जोड्न सकिन्छ भन्ने विषयसँग यो जोडिएको छ।
विधान मस्यौदा निर्माणका क्रममा संस्थापन पक्षले निर्वाचित नेतृत्वलाई कार्यकारी अधिकार दिनुपर्ने माग गरेको छ भने संस्थापन इतर पक्ष सामूहिक निर्णय प्रणालीमा जानुपर्ने तर्क गर्छ। यही प्रमुख विषयमा सहमतिको हलो अड्किएको छ। केन्द्रीय सदस्य मिन विश्वकर्मा।
सामूहिक नेतृत्व भन्ने त दुनियाँमा मलाई लाग्छ यसको अर्को व्याख्याको आवश्यकता पर्छ। नेतृत्व चयन हुन्छ र नेतृत्वले प्रस्ताव प्रस्तुत गर्छ र त्यसमा सर्वसहमति हुन सके त्यो सर्वसहमति उत्तम हो, हुन सकेन भने बहुमतीय प्रणालीबाट निर्णय गर्ने प्रक्रिया नै संसारको सर्वश्रेष्ठ प्रक्रिया हो। त्यही प्रक्रिया अन्तर्गत काङ्ग्रेस आजसम्म चलिराखेको छ र भोलि पनि त्यसरी नै चल्नेछ। जसले सामूहिक नेतृत्व भन्दै हुनुहुन्छ उहाँहरूले त्यो अल्मल्याउने प्रक्रिया बाहेक केही पनि होइन। अनिर्णयको बन्दी बनाउने, अल्मल्याउने।
प्रतिपक्षमा हुँदा पनि कमजोर र निरीह कंग्रेस पार्टीको आन्तरिक किचोलोका कारण थप थलिएको छ। यस्तो अवस्थामा पनि पार्टी गुटबाट माथि उठ्न सकेको छैन। संघीय संरचना अनुसारको विधान मस्यौदा निर्माण र राजनैतिक निर्णय गर्न बस्ने भनिएको महासमिति बैठकले पार्टीलाई दिशानिर्देश गर्नेमा कंग्रेस जन समेत आशावादी छैनन्। केन्द्रीय समितिबाट विधान पारित नभए महासमितिमा दुई तिहाईबाट पारित गर्नुपर्ने बाध्यात्मक अवस्थाको लेखाजोखा सभापति शेरबहादुर देउवा र संस्थापन इतर पक्षले गरेको छ। किनभने महासमिति बैठकबाट दुई तिहाई भनेको भ्यागुताको धार्नी हुने दुवै पक्षलाई थाहा छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
अर्थ मन्त्रालयले पेश गरेको निवृत्त भरण कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 को विषयमा अर्थ समितिमा दफावार छलफल सुरु भएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकमा अर्थमन्त्री युवराज खतिवड़ाले सबै सामाजिक सुरक्षालाई योगदानमा आधारित बनाउने तयारी भइरहेको बताउनुभयो। पेन्सन र उपदान पनि सामाजिक सुरक्षाको अङ्ग भएको भन्दै मन्त्री खतिवड़ाले स्वास्थ्य तथा अरू सामाजिक सुरक्षाका कार्यक्रमलाई योगदानमा आधारित बनाउँदै लैजाने बताउनुभयो। कर्मचारीले सेवानिवृत्त हुँदा पाउने निवृत्त भरणमा कमी नहुने गरी व्यवस्था गर्न यो कोष खडा गर्न लागि उहाँले बताउनुभयो।
कोषमा कर्मचारीले आफ्नो तलबबाट 6% र त्यति नै रकम राज्यतर्फबाट राखेर कोष खडा गर्ने, त्यो कोषको परिचालन गरेर त्यसको आम्दानी पनि कोषमै राख्ने र कोषमा गरिएको योगदान र त्यहाँबाट आउने प्रतिफल, खास गरी ब्याजबाट आउने प्रतिफल समेतको आधारबाट कर्मचारीले सेवानिवृत्त हुँदा पाउने अहिलेको सूत्र अनुसार पाउने जुन निवृत्ति भरण हो त्यसमा कमी नहुने गरी त्यो व्यवस्था गर्ने भनेर योगदानमा आधारित निवृत्ति भरण कोषको व्यवस्था गर्न लागि छ।
मुलुकको वित्त प्रणालीलाई व्यवस्थित बनाउन तथा भरपर्दो र दिगो सामाजिक सुरक्षा प्रणालीको विकास गर्नु यो कोषको मुख्य उद्देश्य रहने मन्त्री खतिवड़ाले बताउनुभयो।
यसको उद्देश्य चाहिँ वित्त प्रणालीलाई व्यवस्थित र चाहिँ धान्न सकिने तुल्याउने, अस्वाभाविक दायित्व बढाएर हामीले अस्वाभाविक कर बढाउनु पर्ने अवस्थाबाट पनि त्यसबाट पनि नपर्ने अवस्था सिर्जना गर्ने, समग्रमा भरपर्दो, दिगो र चिरस्थायी प्रकारको सामाजिक सुरक्षा प्रणाली विकास गर्ने नै यसको उद्देश्य हो।
चालु आर्थिक वर्षदेखि भर्ना भएका कर्मचारीलाई पेन्सन दिन सरकारले निवृत्त भरण कोष स्थापना गर्न लागेको मन्त्री खतिवड़ाले समितिलाई जानकारी गराउनुभयो।
यो व्यवस्था चाहिँ प्रस्तावित विधेयकमा भने अनुसारै अब नयाँ भर्ना हुने कर्मचारी, राष्ट्र सेवक कर्मचारीहरूको हकमा लागू हुने हो। योभन्दा अगाडिको हकमा पुरानै व्यवस्था छँदैछ। यो व्यवस्थाले हामीलाई भोलिका दिनहरूमा हाम्रा दायित्वहरू फरफारक गर्न, कर्मचारीहरूलाई राज्यले हामीले पाउने सुविधा दिन सक्दैन कि भन्ने आशंका दुविधाको अन्त्य हुने, हामीले नै योगदान गरेको कोष छ, त्यसबाट हामीले प्रतिफल पाउँछौँ र हामी सुरक्षित हुन्छौँ भन्ने कुरा पनि सुनिश्चित हुने हुनाले यो ऐनको विधेयक सदनमा प्रस्तुत गरिएको हो।
निवृत्त भरण कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका 12वटा बुँदामा संशोधन प्रस्ताव दर्ता भएको छ। सार्वजनिक लेखा समितिका सभापति सांसद भरत कुमार शाह, सांसदहरू रेखा शर्मा, यशोदा सुवेदी, अञ्जना विसंके तथा विमला विश्वकर्माले संशोधन दर्ता गराउनु भएको थियो। कोषमा हरेक राष्ट्र सेवक कर्मचारीको छुट्टा छुट्टै व्यक्तिगत खाता र रकमको हिसाब किताब रहनेछ। त्यसमा उनीहरूको तलबबाट काटिने र सरकारले थपिदिने रकम जम्मा हुने समेत विधेयकले समेटेको छ।
कंग्रेस सांसद भरत शाहले राष्ट्र सेवक कर्मचारीलाई पेन्सन वा उपदानको विकल्प रोज्न दिनुपर्ने बताउनु भएको छ। अर्थ मन्त्रालयले पेश गरेको निवृत्त भरण कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 को विषयमा छलफल गर्न सिंहदरबारमा आज बसेको अर्थ समितिको बैठकमा उहाँले कर्मचारीलाई एकमुष्ट जाने कि पेन्सनमा जाने भन्ने विकल्प दिनुपर्ने बताउनुभयो। निवृत्त भरण कोष सम्बन्धमा व्याख्या गर्न व्यवस्था गर्न बनेको विधेयक माथि संशोधन प्रस्ताव दर्ता गराएका सांसद शाहले पेन्सन पाइसकेको व्यक्तिको मृत्यु र श्रीमतीको समेत अनुपस्थितिमा निजका छोराले पेन्सन पाउनुपर्ने व्यवस्था मिलाउनु पर्ने बताउनुभयो।
उसले पेन्सन पाइसकेपछि एक वर्ष मात्रै पेन्सन लिएर मर्यो, घरमा अर्को पेन्सन पाउने पनि छैन भने के गर्ने? छोरालाई त नाङ्गो बनाउनु त भएन नि। 20,000 लिएर 10-15 लाख खाइदिनु त भएन नि राज्यले। तलबबाट घटाएको रकम हुन्छ 15 लाख या 10 लाख उसले जम्मा गरेको छ, 20,000 मात्र दिएर नदिने त्यो पनि त अन्याय भयो। अगर उसको घरमा श्रीमती छन् भने त पेन्सन पाउले नि, श्रीमती छैन भने छोरा पाउने व्यवस्था त हुनु पर्यो नि।
सांसद रेखा शर्माले विवाहित महिलाको हकमा एउटै व्यवस्था गर्नुपर्ने बताउनुभयो।
निवृत्ति भरण जुन अब यो सेवाबाट अलग भए पश्चात रकम पाउने कर्मचारीको जुन व्यवस्था छ, कर्मचारी अब नभएको सन्दर्भमा उसको नाता पर्ने भनेर सगलको बाबु आमा र विवाहिता महिलाको हकमा सासू ससुरा भनेर राखिया छ। र हाम्रो स्पिरिट यसमा के हो भने विवाहितहरूको हकमा अब पैतृक सम्पत्तिमाथि पनि समान अधिकारको योग्य सुनिश्चितता भइसकेको अवस्थामा विवाहित पुरुषको पनि विवाहित महिलाको पनि दुईतिरकै अब दायित्व बढेर गएको छ हैन। बाबु आमा र सासू ससुरा दुवै भएको हुनाले विवाहितहरूको हकमा एउटै व्यवस्था गर्नुपर्छ, उनीहरूको दायित्व सासू ससुरापट्टि पनि र बुवा आमापट्टि पनि गराउनुपर्छ भन्ने उद्देश्यले यो राखेका हौँ।
सांसद प्रेम सुवालले कर्मचारीले हाल खाइपाई आएको तलबको आधारमा पेन्सन निर्धारण गर्नुपर्ने बताउनुभयो।
यो कर्मचारीलाई पनि हामीले एउटा वर्गको रूपमा विकास गर्ने हो कि जसले जसले जागिर पाए उनीहरू पनि वर्गको रूपमा विकास हुन्छ, उद्योगी व्यापारी जस्तै भन्ने त्यही समाजवाद उन्मुख हो कि होइन भने हामीले गरिबी रेखा मुनिका मान्छेलाई सम्बोधन गर्ने र त्यसपछि अरू गरिबहरूलाई सम्बोधन गर्ने गरी हामीले बनाउनु पर्यो। अब सामाजिक सुरक्षा भत्ताको कुरो पनि आयो, अरबपति र खरबपतिले पनि पाउने, त्यो लिनै पर्ने के। अब नाइन कसले भन्ने हो, खै कतिजनाले नाइन भन्ने छ, अहिलेसम्म आएको पनि छैन सार्वजनिक रूप। कि सम्पत्तिको सीमाङ्कन गर्नु पर्यो हामीले यस्तो सामाजिक सुरक्षा भत्ता कानुन बनाउँदाखेरि, होइन भने कसले पाउने कसले नपाउने, कर्मचारी पनि प्रशस्तै सम्पत्ति भएका होलान्, कोही कोही कर्मचारी त्यही तलबले खानुपर्ने होला, त्यही तलबले खानुपर्नेलाई अलिक बढी बन्दोबस्त गरौँ न पेन्सन पनि, होइन भने यो पञ्चायतको जस्तै एउटा खालि कर्मकाण्डी ढङ्गले हामी गणतन्त्रमा पनि यसरी ढङ्गले यही ढङ्गले काम गर्नु हुँदैन।
निवृत्त भरण कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका 12 बुँदामा संशोधन दर्ता भएका छन्। चालु आर्थिक वर्षदेखि भर्ना भएका कर्मचारीलाई पेन्सन दिन सरकारले निवृत्ति भरण कोष स्थापना गर्न लागेको विधेयकमा उल्लेख छ। कोषमा हरेक राष्ट्र सेवा कर्मचारीको छुट्टा छुट्टै व्यक्तिगत खाता र रकमको हिसाब किताब रहनेछ। त्यसमा उनीहरूको तलबबाट काटिने र सरकारले थपिदिने रकम जम्मा हुने समेत विधेयकले समेटेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेकपा अध्यक्ष पुष्पकमल दाहालले पुराना ऐन नियम, गलत संस्कार र केही कर्मचारीका कारण मुलुकमा आर्थिक विकास हुन नसकेको बताउनु भएको छ। दशौं कपिलवस्तु महोत्सवको जितपुरमा आज उद्घाटन गर्दै उहाँले कर्मचारी तन्त्रको कार्यशैलीका कारण विकास हुन नसकेको बताउनुभयो।
हाम्रो कर्मचारी तन्त्रको कार्यशैली, हाम्रा पुराना ऐन कानुनहरू राष्ट्रिय पुँजी प्रवर्धन गर्नको निम्ति व्यवसायीहरूलाई नाफा कमाउन नदिने मात्रै होइन, दुई चार पैसा कमाए भने तिनलाई के गरी दुहुने हो, तिनलाई के गरी निचोर्ने भनेर फाइल देशकै पछि फाइल, देशकै पछि घुस दिनुपर्ने जुन परम्परा छ यसलाई तोड्नै पर्छ भन्नेमा मेरो दृढ मत छ। जबसम्म यो तोडिँदैन विकासको कुराले गति लिँदैन।
प्रदेश 5 को राजधानीको नाम लुम्बिनी राख्दा कसैलाई आपत्ति नहुने हुँदा त्यही राख्न पनि उहाँले सुझाउनुभयो।
साँच्चै लुम्बिनी नाम राख्दा के चाहिँ फरक पर्छ त? हामीले गण्डकी राख्यौं, कर्णाली राख्यौं भने लुम्बिनी त हाम्रो इतिहाससँग जोडिएको छ। अझ भन्ने हो भने यो अलिअलि आदिवासी जनजातिसँग पनि जोडिएको छ भन्ने कुरा पनि छ। सबैलाई समेट्ने नाम छ भने लुम्बिनी नाममा हामीले आपत्ति गर्नुपर्ने कुरा केही पनि छैन। अब रूपन्देही, कपिलवस्तु र नवलपरासी एउटै सहर हुने भएपछि राजधानी तिलौराकोटमै हुन्छ भने हामीले आपत्ति नै गर्नुपर्ने कुरा पनि के छ र?
सभामुख कृष्ण बहादुर महराले भू राजनीतिक सन्तुलन कायम हुन नसकेमा मुलुकको संघीयता नटिक्ने बताउनु भएको छ। उदयपुरमा आज आयोजित कार्यक्रममा सभामुख महराले नेपालले दुवै छिमेकीसँग सन्तुलन कायम राखेर अघि बढ्नुपर्ने भन्दै त्यसो नभए संघीयता कार्यान्वयनमा कठिनाई हुने बताउनुभयो। उहाँले भन्नुभयो, हामीले दुवै मुलुकसँग सुमधुर सम्बन्ध राख्नुपर्छ। दुवै मुलुक बीचको सम्बन्धले संघीयता कार्यान्वयनमा ठूलो मद्दत पुग्छ। अहिले संघीयता असफल बनाउन केही तत्व लागि परेको भन्दै सभामुख महराले बाह्य शक्तिको चलखेल हुन नदिन निकै सचेत रहनुपर्नेमा जोड दिनुभयो। संघीयतालाई मौलिकतामा आधारित बनाउँदै लैजानुपर्ने उहाँको भनाइ थियो। जनतामा आधारित नभएकै कारण विगतका शासन व्यवस्था टिक्न नसकेको इतिहासलाई ध्यानमा राखेर अहिलेको शासन व्यवस्था जनता आधारित बनाउनु पर्ने सभामुख महराले जिकिर गर्नुभयो।
कञ्चनपुर बलात्कार काण्डका दोषीलाई पक्राउ गर्न माग गर्दै आज पनि विभिन्न जिल्लामा प्रदर्शन भएका छन्। निरन्तर आन्दोलनमा रहेको जिल्ला नागरिक संघर्ष समिति कञ्चनपुरले हिजोदेखि सुरु गरेको चरणबद्ध आन्दोलन आज पनि जारी रह्यो। न्याय माग्दै पीडित परिवार धरनामा बसेका बेला नागरिक संघर्ष समिति, अधिकारकर्मी, नागरिक समाजका अगुवाले जिल्ला प्रशासन कार्यालयको मूल गेटमा टाउकोमा कालोपट्टि बाँधेर 5 घण्टा धरनामा बसेका थिए। उनीहरूले आज बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म कालोपट्टि बाँधेर धरना दिए। नागरिक संघर्ष समितिले आगामी बिहिबारसम्मका लागि आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। भोलि दिउँसो टर्च बालेर प्रदर्शन गर्ने तथा अन्तिम दिन पर्सि मानव साङ्लोसहित प्रदर्शन गर्ने नागरिक संघर्ष समितिका संयोजक मीना भण्डारीले बताउनुभयो। यसैबीच 13 वर्षीय बालिकाको हत्यारा सार्वजनिक गर्न सरकार उदासीन भएको आरोप लगाउँदै युवाले विभिन्न जिल्लामा सरकार भेटियो न्याय भेटिएन लेखिएको पोस्टर टाँसेर प्रदर्शन गरेका छन्। नेपाली कंग्रेसको भ्रातृ संगठन नेपाल विद्यार्थी संघले आज 5 थरको फिदिममा प्रदर्शन गरेको छ। सरकारप्रति व्यङ्ग्यात्मक नारा अंकित प्लेकार्ड बोकेर विद्यार्थीले प्रदर्शन गरेको सहकर्मी लक्ष्मी गौतमले जनाएका छन्। घटना भएको 4 महिना बितिसक्दा समेत प्रहरीले अनुसन्धानका लागि ठोस प्रमाण जुटाउन नसकेको अवस्थामा सरकारले नै बालिकाको हत्यारालाई जोगाउन लागेको भन्दै सर्वत्र विरोध हुँदै आएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले वर्तमान सरकार पूर्ण रूपमा असफल भइसकेको आरोप लगाउनु भएको छ। हेटौँडामा आज आयोजित अगुवा कार्यकर्ता भेलामा अध्यक्ष थापाले नीतिगत भ्रष्टाचार मौलाएको, आपराधिक गतिविधि र महिला हिंसा बढ्दै गएको तथा न्यायालयदेखि शैक्षिक संस्थासम्म पार्टीकरण भइरहेको भन्दै वर्तमान सरकार पूर्ण रूपमा असफल भएको आरोप लगाउनुभयो। धर्म प्रचारक संघले आयोजना गरेको सम्मेलनमा राष्ट्र नै सहभागी भएर नेपालको राष्ट्रियता र अस्तित्व नै समाप्त पार्न खोजिएको उहाँको आरोप थियो। फरक प्रसंगमा अध्यक्ष दाहालले पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी नेतृत्वको राप्रपासँग तत्कालका लागि पार्टी एकता टरेको बताउनुभयो। हिन्दू राष्ट्र, राजा सहितको प्रजातन्त्र र गाई चिन्हको विषयमा सहमत भएर एकता गर्न आएको खण्डमा आफू सधैँ तयार रहेको उहाँको भनाइ थियो।
सरकारले उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको म्याद थप गरेको छ। मंसिर 16 गतेसम्म रहेको आयोगको समय 37 दिन थप गरिएको हो। आयोगले अब पुस 24 भित्र प्रतिवेदन बुझाउनु पर्नेछ। संघीय शिक्षाको नीति तय गर्न विज्ञान प्रविधि तथा शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको अध्यक्षतामा आयोग गठन गरिएको थियो। आयोग अन्तर्गतका सदस्यहरूले प्रदेश स्तरमा पुगेर शिक्षा क्षेत्रमा स्थानीय आवश्यकताका बारेमा सुझाव लिएका छन्। स्थानीय स्तरका सुझाव समेत समेटेर प्रतिवेदन तयार गर्ने आयोगको तयारी छ।
कान्तिपुर डायरीमा अब तनहु डायरीको पालो।
तनहुँ डायरीमा प्रताप राणा मगरको नमस्कार। भानु नगरपालिकामा चितुवाको त्रास बढेको छ। चितुवाको आक्रमणबाट 17 दिनको अवधिमा 2 जनाको ज्यान गएपछि स्थानीयवासी त्रासित भएको स्थानीय भगवान त्रिपाठीले बताउनुभयो। कार्तिक 29 गते चितुवाको आक्रमणबाट भानु नगरपालिका 4 जोखाने निवासी 4 वर्षीय बालिका रञ्जिता लम्सालको मृत्यु भएको थियो। उक्त घटना भएको 17औं दिनको दिन शनिबार राति 10 वर्षीय अमृतको समेत चितुवाको आक्रमणबाट मृत्यु भएको छ। महिनावारी हुँदा छात्राहरू विद्यालय नआउने क्रम बढेपछि सामाजिक उत्थान नेपालले तनहुँको ब्यास नगरपालिका 12 कमलबारी स्थित सिद्धेश्वरी माध्यमिक विद्यालयका छात्रालाई सेनेटरी प्याड वितरण गरेको छ। महिनावारी भएको समयमा छात्रा विद्यालयमा उपस्थित नहुने गरेकाले उक्त संस्थाले विद्यालयका कक्षा 7, 8, 9 र 10 मा अध्ययन गर्ने 80 छात्राहरूलाई धुन मिल्ने सेनेटरी प्याड वितरण गरेको हो। पछिल्लो समयमा जिल्लाका घरबासमा पाहुनाको भिड बढ्दै गएको छ। तनहुँको बन्दीपुर र भानुको नामरुङमा सञ्चालन भएको होमस्टेमा पाहुनाको भिड बढेको हो। होमस्टेमा आन्तरिक पर्यटक बढी छन्। पर्यटकको संख्यामा वृद्धि भएसँगै होमस्टेमा भरिभराउ हुने गरेका छन्। आन्तरिक पर्यटक मौलिक संस्कृतिमा रमाउनका लागि आउने गरेका हुन्। तनहुँको दक्षिणी भेगको एकमात्र जनज्योति क्याम्पस भिमादले आफ्नो 11औं वार्षिक उत्सव विविध कार्यक्रम गरी मनाएको छ। वार्षिक उत्सवको तनहुँ 2 प्रतिनिधि सभा सदस्य केदार सिगदेलले उद्घाटन गर्नुभयो। वार्षिक उत्सवको अवसरमा सांस्कृतिक कार्यक्रम, उपप्राध्यापकलाई सम्मान र विद्यार्थीलाई पुरस्कार वितरण गरेको जनज्योति क्याम्पसका अध्यक्ष जित प्रकाश आलेले बताउनुभयो। हस्त तनहुँ डायरीलाई आजलाई यति नै। प्रताप राणा मगरलाई बिदा दिनुहोस्। नमस्कार।
तनहु डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल र बंगलादेशबीच अन्तर्देशीय प्रसारण लाइन अघि बढाउने सहमति भएको छ। ऊर्जा सहकार्य सम्बन्धी संयन्त्रको बैठकमा अन्तर्देशीय विद्युत प्रसारण लाइनको सम्भावनाबारे अध्ययन गर्न दुवै मुलुकका 3-3 सदस्य रहने गरी संयुक्त प्राविधिक टोली गठन गर्ने सहमति भएको हो। बैठकमा विद्युत व्यापारको सम्भावना खोज्न, दीर्घकालीन योजनाको समीक्षा गर्न र लगानीयोग्य सम्भावित जलविद्युत आयोजनाको पहिचान गर्न पनि दुई मुलुकबाट 3-3 सदस्य रहने गरी संयुक्त प्राविधिक टोली गठन गर्ने सहमति भएको ऊर्जा मन्त्रालयले जनाएको छ। काठमाडौँमा आज सम्पन्न बैठकले दुई मुलुकबीच विद्युत व्यापारको सम्भावना, लगानीको सम्भावना, माथिल्लो कर्णाली जलविद्युत आयोजनाबाट बंगलादेशले आयात गर्ने 500 मेगावाट विद्युत तथा नवीकरणीय ऊर्जाको क्षेत्रमा सहयोग गर्ने निर्णय पनि भएको ऊर्जा मन्त्रालयका सहसचिव दिनेश कुमार घिमिरेले जानकारी दिनुभयो।
धितोपत्र बजारमा आज दोहोरो अङ्कले सुधार आएको छ। बजार परिसूचक नेप्से आज 10.52 अङ्कले बढेर 1142.26 अङ्कमा पुगेको छ। होटल र व्यापार बाहेक अन्य सबै समूहको उपसूचकमा सुधार आएपछि समग्र बजार प्रभावित भएको हो। कारोबार रकममा भने करिब 24 करोड रुपियाँले कमी आएको छ। आज कुल 161 कम्पनीको 4091 कारोबारबाट 38,26,59,067 रुपियाँ बराबरका 12,22,144 किता सेयर खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले इरानको तेल निर्यातमा बाधा पुर्याउन नसक्ने इरानी राष्ट्रपति हसन रुहानीले बताउनु भएको छ। इरानले हाल तेल निर्यात गरिरहेको र भविष्यमा पनि यसले निरन्तरता पाउने उहाँको भनाइ थियो। कुनै दिन अमेरिकाले इरानको तेल निर्यात रोक्ने प्रयास गरे खाडी मुलुकबाट कसैले पनि तेल निर्यात गर्न नपाउने चेतावनी समेत राष्ट्रपति रुहानीले दिनुभएको बेलायती समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। क्षेत्रीय तथा विश्वसँग इरानको आर्थिक सम्बन्ध टुक्र्याउने अमेरिकाको इच्छा कहिले पूरा नहुने उहाँको भनाइ छ। तेल निर्यातमा प्रतिबन्ध लगाउने अमेरिकी तयारीपछि इरानी राष्ट्रपति रुहानीको यस्तो प्रतिक्रिया आएको हो। इस्लामिक रिपब्लिकको क्षेप्यास्त्र कार्यक्रम तथा क्षेत्रीय प्रभावमा हस्तक्षेप गर्ने अमेरिकी प्रयास सफल नहुने उहाँको भनाइ थियो।
इन्धनमा भएको मूल्य वृद्धिको विरोधमा भइरहेको प्रदर्शन हिंसात्मक बनेपछि फ्रान्स सरकारले 6 महिनाका लागि मूल्य वृद्धि फिर्ताको निर्णय गरेको छ। फ्रान्सेली प्रधानमन्त्री एडवर्ड फिलिपीले आन्दोलनकारीलाई वार्तामा आउन र हिंसात्मक गतिविधि बन्द गर्न आग्रह गर्दै मूल्य वृद्धि फिर्ताको घोषणा गर्नुभएको हो। आन्दोलनकारीको समेत आवाज सुनिने भन्दै सरकारले यस्तो निर्णय गरेको उहाँको भनाइ छ। पछिल्लो 3 साता यता मुख्य सहरहरूमा जारी प्रदर्शन हिंसात्मक बनेपछि विभिन्न स्थानमा 3 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। न्युरो टिम एनआरटीले पल्सर शहीद स्मारक ए डिभिजन लिगको छैटौं चरणको समाप्तिमा पनि जितको खडेरी अन्त्य गर्न सकेन। दुई विभागीय टोली नेपाल पुलिस र सशस्त्र प्रहरी बलको एपीएफ क्लबले फरक नतिजा आत्मसात गरेको दिन सीएमजी संकटा तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। एपीएफले एनआरटीलाई पराजित गर्दा पुलिस संकटासँग स्तब्ध भयो। ललितपुरको सातदोबाटो स्थित एन्फा मैदानमा लयमा रहेको एपीएफले एनआरटीलाई 2-1 गोल अन्तरले हरायो। जितसँगै एपीएफ 7 अङ्कमा तालिकाको सातौं स्थानमा उक्लिएको छ। खेलको तेस्रो मिनटमा युवराज खड्काले एपीएफलाई अग्रता दिलाए, तर एनआरटीले 15औं मिनटमा राजेश परियारको गोलमा बराबरी गर्यो। दोस्रो हाफको 73औं मिनटमा पाएको पेनाल्टीलाई सदुपयोग गर्दै सुदीप सिखाकारले एपीएफको जित सुनिश्चित गरे। आजै भएको अर्को खेलमा विभागीय पुलिसलाई 2-1ले पराजित गर्दै संकटा क्लब तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। पुलिस 10 अङ्कमा पाँचौं स्थानमा छ। दुवै गोल संकटाले पहिलो हाफमा गरेको थियो। संकटाको जितमा 29औं मिनटमा सरोज दाहालले र 37औं मिनटमा दिपेश आले मगरले गोल गरे। पुलिसका रविशंकर पासवानले 39औं मिनटमा गोल फर्काए। लिगमा भोलि शीर्ष स्थानको सिग्नेचर मनाङ मर्स्याङदीले 11औं स्थानको जावलाखेल युथ क्लबसँग प्रतिस्पर्धा गर्दा हिमालयन शेर्पाले च्यासल युथ क्लबको सामना गर्नेछ। दुवै खेल एन्फा मैदानमा हुनेछ। भोलि नै हलचोक स्थित एपीएफ मैदानमा सरस्वती युथ क्लब र रुसलान थ्री स्टार भिड्नेछन्।
फ्रान्सको राजधानी पेरिसमा ब्यालोन डिओरको घोषणा हुनुपूर्व धेरैले यसपटक पनि परम्परा नतोडिने लख काटेका थिए। हुन पनि 11 वर्षसम्म लियोनल मेसी कि त क्रिस्टियानो रोनाल्डोले मात्रै यो पुरस्कार हात पार्दै आएका थिए। जसरी रुस विश्वकपमा अन्डरडगको रूपमा उदाएको क्रोएसिया उपविजेता बन्न सफल भयो, ब्यालोन डिओरमा पनि टोलीका क्याप्टेन लुका मोड्रिचले बाजी मारे।
पछिल्लो एक वर्षमा विश्व फुटबलले फरक अनुभूतिको आत्मसात गर्दा त्यसको केन्द्रबिन्दुमा यिनै लुका मोड्रिच रहे। रियल मड्रिडलाई च्याम्पियन्स लिगको उपाधि, क्रोएसियालाई विश्व फुटबलको महाकुम्भको उपविजेता, विश्वकपमा गोल्डन बल र सन् 2018 को फिफा वर्ष खेलाडीको पुरस्कार पाएका मोड्रिचले ब्यालोन डिओरको परम्परा समेत तोडिदिए। अर्जेन्टाइन लियोनल मेसी र पोर्चुगिज क्रिस्टियानो रोनाल्डोको ब्यालोन डिओरमा एकछत्र राजलाई चुनौती दिँदै मोड्रिच नयाँ स्टारका रूपमा उदाए। साथै उनले आफूमा जिम्मेवारी थपिएको बोध पनि गरेका छन्।
Not only because of these two phenomenal players like Cristiano and Lionel, but because of all other big players, big talent, great players like Mbappe, like Griezmann, like Neymar and all others.
Lionel Messi र Cristiano Ronaldo जस्ता महान हस्तीहरूसँग मात्र होइन, नेमार र Mbappe जस्ता हस्तीहरूसँग पनि मैले उत्कृष्ट प्रदर्शन गरेँ। सन् 2020मा मैले यो क्षेत्रमा पाइला राखेको 18 वर्ष पुरा हुँदैछ र त्यो समय मेरा लागि महत्त्वपूर्ण हुनेछ।
To win it, that means that I did something.
कार्बनबाट हिरा बन्न जति अन्तराल लाग्छ त्यति नै समय लाग्यो यिनलाई विश्व फुटबलको मञ्चमा आफूलाई नायकको रूपमा स्थापित गराउन। सफलताका पाटाहरू दुःखका कहाली लाग्दा सन्नाटा भन्दा छोटा र अस्थायी हुन्छन् भन्ने बुझेका मोड्रिच क्रोएसियाली फुटबलका यस्ता नक्षत्र बनेका छन् जसले समर्थक र फुटबल संघ बीचको खाडल र मनमुटावलाई समेत सुमधुर बनाएका छन्। सफलताको दृष्टिले मात्र होइन, सौहार्दताको कोणबाट पनि यिनी क्रोएसियाली फुटबलको पछिल्लो समयका मसिहा बनेका छन्। सन् 1985मा क्रोएसियाको जदारमा जन्मिएका लुका मोड्रिच बोस्निया युद्धमा सर्बियाबाट विस्थापित भएका हजुरबुबा पुस्ताको दुःखसँगै हुर्किए। बाल्यकालमा राम्रो फुटबल र बुटको अनुहार समेत देख्न नपाउने निम्छरो आर्थिक अवस्थालाई चिर्दै मोड्रिचको फुटबल कला कौशल दिन प्रतिदिन निखारिँदो छ। फलेको वृक्ष नोके जस्तै मोड्रिच पनि आफ्नो सफलताका पछाडि 1998 को फ्रान्स विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्ने क्रोएसियाली टोलीको आत्मविश्वास र आदर्शलाई जस दिन्छन्।
My footballing idol and captain of Croatia generation 1998, that they first participation win bronze in France.
मैले पाएको यो award क्रोएसियाले पहिलो पटक सन् 1998मा फ्रान्समा भएको विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूमा समर्पण गर्दछु, जसको प्रेरणाको स्रोतले मैले यो सफलता पाएँ र आउने पुस्ताका लागि पनि म प्रेरणाको स्रोत बन्न सक्नेमा विश्वस्त छु, जसबाट भावी पुस्ताले अझै सफलताको स्वाद चाख्न सकुन्।
He was my big inspiration, and that team gave us belief that we can achieve something great in Russia, and hopefully we can be the same for next generation. And this award shows that we all can become the best.
सन् 2001मा उमेर समूहबाट अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरेका मोड्रिचको जीवन संघर्षकै सेरोफेरोमा घुमिरह्यो। उमेर समूहबाट राष्ट्रिय टोलीमा छलाङ मार्न 6 वर्ष संघर्ष गरेका उनी त्यसपछि भने छोटो समयमै क्रोएसियाको महत्वपूर्ण खेलाडी बन्न पुगे, किनभने मैदानमा प्लेमेकरको पोजिसनमा रहने यिनै मौकाको सदुपयोग गर्दै गोल गर्न चुक्दैनथे। सन् 2006मा अर्जेन्टिना विरुद्धको खेलबाट राष्ट्रिय टोलीमा डेब्यू गरेका मोड्रिचलाई पहिलो गोलको स्वाद चाख्न इटाली विरुद्धको मैत्रीपूर्ण खेलसम्म कुर्नु परेको थियो। इङ्ग्लिस क्लब टटनह्याम हटस्पर छोडेर सन् 2012मा स्पेनिस क्लब रियल मड्रिडको जर्सी पहिरिएका मोड्रिचले क्लबलाई मात्र होइन क्रोएसियाको राष्ट्रिय टोलीलाई पनि सफलताको गुण लगाएका छन्, जसका कारण उनकै नेतृत्वमा क्रोएसियाको वर्तमान फुटबल स्वर्णिम युगको सन्देशवाहकको रूपमा हेरिएको छ। रेडियो कान्तिपुरको लागि लक्ष्मी जीसी।
हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिले भने साथी शर्मिला र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।